अत्यन्तै खुशिको खबर, यो खबर सबैसम्म प्रवाह गर्न म सबैलाई अनुरोध गर्छु। हिजो साँझ आफ्नो 17 वर्षीय छोरा सम्पर्कविहीन भएर खोज्न देवी चापागाई हाम्रो अफिसमा आउनुभएको
तिम्रो इच्छा हामी पुरा गर्छौँ। तिम्रो केमा अशान्ति भएको तिम्रो मन हामी शान्ति गर्छौँ सबै घर परिवार मिलेर। र तिमी जहाँ छौ एकचोटि सम्पर्कमा आऊ छोरो, आशाको दियो थियौ तिमी। मलाई नरोइदेऊ।
थियो। अभिषेक चापागाई 17 वर्षीय बाबु एकाएक राति घरबाट हिँडिसकेपछि परिवार अत्यन्तै चिन्ताका साथ खोज्न आउनु हो। साँझदेखि हामीले खोज्ने एउटा प्रयत्न गरौँ, सबैतर्फबाट एउटा प्रयास भयो, जुन प्रयास अहिले सफल भएको छ। उनको खोजी प्रयास सफल भएको छ। उनी कानपुरबाट वृन्दावन जाने क्रममा रेल स्टेसनमा उनलाई नियन्त्रणमा लिन सफल भएको हो। परिवारका आफ्ना आफन्ती सबैको खोजी प्रयास सफल थियो, प्रयास भइराखेको थियो। यहाँ छ भन्ने कुरा आइसकेपछि त्यहाँ उसलाई नियन्त्रणमा र आफैसँग राखिएको खबर हामीले पाइसकेका छौँ र अहिले त्यहाँबाट दिल्ली आफन्तले लग्दै हुनुहुन्छ। यो खुसीको खबर सबैसम्म पुगोस्। आज एउटा परिवार आफ्नो सन्तान हराएर कति चिन्तामा हुनुहुन्थ्यो। एउटी आमा आफूले जन्माएको आफ्नो छोरा 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा टेकाएको आफ्नो सन्तान हराउँदा भक्कानिँदै हाम्रो अफिसमा बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, तिमी आशा हौ, हाम्रो भरोसा हौ बाबु, जहाँ छौ आऊ, जस्तो सुकै जे गर्न पनि म तयार छु भनेर आमा भक्कानिँदै हुनुहुन्थ्यो। परिवार चिन्तामा हुनुहुन्थ्यो, जुन प्रयास सफल भएको छ। यो खुसीको खबर हो। सबैले सेयर गरिदिनु होला, सबैसम्म प्रवाह गरिदिनु होला। हजुरहरूका तर्फबाट गरिएका प्रयास हुन्। हाम्रा सबै कर्महरूलाई यति धेरैसम्म पुर्याइदिनु भएको छ। हजुरहरू भगवान हो। मैले आफूसँग जोडिएका दर्शकहरूलाई भगवानको रूपमा लिने गर्छु। मेरा भगवान रूपी शुभेच्छुकहरूप्रति धन्यवाद दिन चाहन्छु। हजुरहरूका कारणले यी प्रयासहरू सफल भएका छन्। अभिषेक एकाएक सम्पर्कविहीन भइसकेपछि खोज्न कति गाह्रो हो। कार्तिक 28 गते रातिबाट 81 हिँडे, 10 कक्षामा पढ्दै गरेको अब एससी दिनुपर्ने मान्छे 81 हिँड्दा कस्तो भयो होला, कति पीडा भयो होला। यो 12-15 घन्टाको बिचमा त्यो आमाको मनमा खेलिरहेको पीडा कस्तो होला, सायद म बुझ्न सक्छु। यो पीडालाई म नजिकबाट मनन गर्न सक्छु। त्यसकारण सबैले प्रयत्न गरिदिनुहोस्। सबैको प्रयास रह्यो भने सायद यो प्रयासले सफलता पाउनेछ। हामी निरन्तर रूपमा लागिरहेका छौँ, निरन्तर रूपमा आज हराएका अप्ठ्यारोमा परेकाहरू खोज्ने प्रयास गरिरहेका छौँ। यो प्रयासमा हजुरहरूको साथ छ, हजुरहरूको हौसला छ। म हजुरहरू सबैप्रति मनैदेखि धन्यवाद दिन चाहन्छु। केही गाह्रो अप्ठ्यारो परे सम्झिनु होला। मैले बारम्बार भन्ने गरेको छु, सानो टिम छ, कहिले कहिले आफ्ना व्यक्तिगत कामहरू पारिवारिक कामले गर्दा पनि समय दिन नसकिँदो रहेछ। मन त यति छ साथ दिने, तर कहिले कहिले आफ्नो व्यस्तता हुँदो रहेछ। हजुरहरूले बुझिदिनुहोस्, मैले कुनै पनि शुल्क लिएर अफिसमा सेवा दिने गरेको छैन। सायद ठुलो टिम बनाउन सक्थेँ होला, पैसा कमाउने नै भएको भए, त्यो पनि त होइन। त्यस कारणले कम एउटा टिमका कारणले गरिएका यी प्रयासहरूका कारणले पनि हाम्रो यात्रामा काम गर्दै गर्दा अलिक ढिलो हुन सक्छ, तर हामीले जुन प्रयास गरिरहेका छौँ त्यो प्रयास नितान्त सेवाका लागि छ, त्यो प्रयास नितान्त कसैको आँसु पुस्नका लागि छ, त्यो प्रयास साँच्चैकै त्यो पीडामा रहेको परिवारमा खुसी दिनका लागि छ। यसैका लागि हामीले कर्म गरेका छौँ। एउटा वृद्ध बुवा आफ्नो सामान हरायो भनेर आउनुहुन्छ, मेरो मोबाइल हरायो बाबु भेटाइदिनु पर्यो भनेर आउनुहुन्छ। धेरै बुवाहरूका सामान फेला परेका छन्, धेरै आमाहरूका झोला फेला परेका छन्, कतिका सुन फेला परेका छन्, कतिका नगद पैसा फेला परेका छन्, कतिका हराएका आफ्ना आफन्ती फेला परेका छन्, कसैका मानसिक बिरामी आफ्ना मान्छेहरू फेला परेका छन्, वृद्ध बाआमाहरू फेला पर्नु भएको छ। त्यसकारण यो फरक अनि पृथक कर्ममा हजुरहरूको साथले सम्भव भएको हो, यही भन्न चाहन्छु। र अभिषेकको खोजीमा जुट्नुहुने उहाँहरूका परिवार, आफ्ना आफन्ती, इष्टमित्र सबैलाई धन्यवाद दिन चाहन्छु। यो प्रयास हामीले एउटा माध्यमका तर्फबाट गऱ्यौँ होला, तर यो प्रयास हाम्रो होइन, यो प्रयास सबै हजुरहरूको हो। यो कर्मको सबै श्रेय म सबै समाजका व्यक्तित्वहरूलाई दिन चाहन्छु। फेरि पनि अभिषेक हजुर एउटा बुझ्ने मान्छे, शिक्षित मान्छे, धार्मिक आध्यात्मिक मान्छे, यसरी सम्पर्कविहीन भइदिने, 81 चिठी लेखेर हिँड्ने काम चाहिँ नगरिदिन आग्रह गर्छु। अब जीवनलाई बुझ्नुहोस्, परिवारसँग सँगै बस्नुहोस्, तपाईँको बाँकी जीवन उज्जवल बन्न सकोस्, यही छ हाम्रो शुभ भाव। नमस्कार।